नमस्कार सबैजनामा। आजको दिनको सुरुवात चाहिँ गरौँ हाम्रो बहिनीहरूबाट। र बहिनीहरूसँग मिलेर म चाहिँ आज बजार जाँदै थिएँ। बजारमा सानो काम थियो। त्यो चाहिँ हाम्रो पाखीबास बजार कति धेरै राम्रो, सुन्दर, रमणीय ठाउँ छ। एकदम धेरै आउन सक्नुहुन्छ हजुरहरू घुम्नलाई। अनि हामी चाहिँ त्यसबाट काम सकेर घर आएर म चाहिँ मेरै फुलबारी स्याहार्नतर्फ लागेँ। अब आफ्नो बच्चा बच्चीलाई त स्याहार्नै पऱ्यो नि त, होइन? अनि फेरि मैले चाहिँ अस्ति बाँकी रहेको फुलहरू थियो रोप्नलाई, त्यो रोप्नको लागि चाहिँ माटो भरेँ। माटो भरिसकेर चाहिँ आठवटा फुलहरू बाँकी थियो। आठवटामा माटो भरेर चाहिँ मैले पहिला आठवटा फुलहरू चाहिँ रोपिसकेँ। अनि त्यति काम सकेर चाहिँ मैले फेरि फोहोर भएको आँगनहरू बढालेँ। अनि फेरि त्यसपछि चाहिँ बाँकी रहेको लुगाहरू धोएर सुकाएँ। आज अलिअलि घाम पनि लागिरहेको थियो, अनि त्यो लुगाहरू सुकाउनु थियो र सुकाएँ। अनि त्यसपछि चाहिँ यो मेरो बारी रहेको थियो, अलिकति घाँसहरू निकाल्नु बाँकी थियो। यहाँ चाहिँ अब के के चिजहरू, धनियाँहरू, सागहरू लगाउनु पऱ्यो भनेर त्यो बारीहरू सफा गरेँ। अनि त्यसपछि फेरि आयो माताश्रीको आदेश, अस्ति टिपेको साग चाहिँ थोर भयो अरे, अलिक धेरै गुन्द्रुक लगाउनु पऱ्यो भनेर फेरि साग टिप्न लगाउनु भयो। अनि काम गर्दा गर्दै चाहिँ साँझ पनि परिसक्यो। कति छिटो काम गर्दा त समय बितेको थाहा नै हुँदैन क्या। धन्यवाद।